कार्तिक 8 गते दुई नेपाली कथानक चलचित्र पोइ पर्यो काले र राजा साहेब फिल्म जुध्ने भएको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। चर्चा सुरु गरौँ नेपाली कथानक चलचित्र राजा साहेब फिल्मबाट। पछिल्लो समय यो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यस फिल्ममा हामीले लामो समयपछि रमित ढुङ्गानालाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय राजा साहेब फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। रमित ढुङ्गानाको फिल्म नआएको लामो समय भइसकेको छ। हालसम्म रमित ढुङ्गानाको 100वटा भन्दा बढी फिल्म रिलिज भइसकेको छ भने दर्जनौँ फिल्महरू ब्याक टु ब्याक सुपरहिट साबित भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि रमित ढुङ्गानाको एकदमै धेरै क्रेज र एकदमै धेरै फ्यान फलो र एकदमै धेरै डिमान्ड हामी देख्न सक्छौँ भने करिब 3 वर्षदेखि यता रमित ढुङ्गानाको कुनै पनि फिल्म आइरहेको छैन, जसको कारणले गर्दाखेरि पनि रमित ढुङ्गानाका फ्यानहरू रमित ढुङ्गानाको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि रमित ढुङ्गानाले यतिखेर अभिनय गर्दै गरेको नेपाली कथानक चलचित्र राजा साहेब फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। नेपाली कथानक चलचित्र राजा साहेब फिल्मको हाल धमाधम छायाङ्कन भइरहेको छ भने यस फिल्ममा हामीले मुख्य भूमिकामा रमित ढुङ्गाना, जयकिशन बस्नेत, धीरेन शाक्य आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्म कार्तिक 8 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ, जुन कुरो पछिल्लो समय एकदमै धेरै चर्चामा पनि रहिरहेको छ भने यो फिल्म खेल्नको लागि रमित ढुङ्गानाले 18 लाख पारिश्रमिक लिएका छन्, जुन कुरो पनि पछिल्लो समय एकदमै धेरै चर्चामा रहिरहेको छ। रमित ढुङ्गानाको फिल्म नआएको लामो समय भएको कारणले गर्दाखेरि पनि यो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। त्यसैगरी कार्तिक 8 गते नेपाली कथानक चलचित्र पोइ पर्यो काले फिल्म पनि देशव्यापी रूपमा रिलिज हुनुभएको छ। पछिल्लो समय पोइ पर्यो काले फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि पोइ पर्यो काले फिल्ममा पछिल्लो समय दर्शकबिनहरूले अत्यधिक रूपमा मन पराउनु भएको जोडी पूजा शर्मा र आकाश श्रेष्ठलाई मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पोइ पर्यो काले फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। नेपाली कथानक चलचित्र पोइ पर्यो काले फिल्मलाई शिशिर राणाले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा आकाश श्रेष्ठ, पूजा शर्मा, सृष्टि श्रेष्ठ, सौगात मल्ल आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्म कमेडीमा आधारित रहनेछ। नेपाली कथानक चलचित्र पोइ पर्यो काले फिल्म कार्तिक 8 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। पछिल्लो समय दर्शकबिनहरू यो फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। कार्तिक 8 गते पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल दुई नेपाली कथानक चलचित्र राजा साहेब र पोइ पर्यो काले फिल्म एक आपसमा भिड्ने भएका छन्। पछिल्लो समय दर्शकबिनहरूले यी दुई फिल्ममध्ये कुन फिल्मले बाजी मार्ला भनेर एकदमै धेरै कमेन्टहरू पनि गरिराख्नु भएको छ। हजुरहरू नेपाली कथानक चलचित्र राजा साहेब र पोइ पर्यो काले यी दुईटा फिल्ममध्ये कुन फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड हुनुहुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।